यति बेला ठ्याक्कै बिहानको 3:30 गएको छ। हाम्रो यात्रा सुरु हुँदैछ मेलबर्नदेखि ब्रिस्बेनको लागि। तर आज हामीहरू सिडनीसम्म मात्र पुग्नेछौँ। सिडनी पुगेर गजल मुसायरा कार्यक्रममा सहभागी हुनेछौँ। म, पवित्रा दिदी र भिनाजु। र भोलि बिहानै दिदी भिनाजुलाई क्यानाडातर्फ पठाएर बिदाई गरेर हामी फेरि लाग्नेछौँ ब्रिस्बेनको यात्रामा। सँगसँगै रमाइलो गर्नेछौँ।
Welcome to Ramesh and Pavitra vlog. बिस्तारै बिस्तारै उज्यालो उज्यालो हुँदैछ।
अलबरी पुग्न अझै 1 घन्टा 20 मिनट बाँकी छ। निन्द्रा पुरा भयो नि दिदी?
गाडीभित्रको अपडेट, म चाहिँ यहाँ चनाखो भएर बाटो हेरिरहेको छु। म चाहिँ चनाखो भएर गाडी चलाइरहनु भएको छ, कतै कङ्गारूले नठोकोस् भनेर।
दिदी चाहिँ चनाखो भएर सुत्नु भयो,
अनि दिदी चनाखो भएर सुत्नु भएको छ, बेला बेलामा हो गर्नुहुन्छ। अनि चाहिँ आउनुहुन्छ।
गर्नु पर्यो नि त। यहाँ बियरको बोतल रहेछ है। मैले परबाट हेर्दाखेरि पानीको ट्याप जस्तो देखेर आएको त ल बर्बाद भयो नि। होइन रहेछ, पानी खाली छ, पानी भरौँ भनेको। भिनाजुलाई माखाले मन परायो है भिनाजु।
यता पनि मन परायो, यता पनि मन परायो।
हजुर, एकदम रमाइलो ठाउँ रहेछ यहाँ। टक्क खोला मरी रिभर भन्दो रहेछ यसलाई। आहा, सल्ल कस्तो मजाले बगे। अब चाहिँ हामी अलबरीबाट सिडनीका लागि जाँदैछौँ। भिनाजु टक्कमा फोटोसोटो खिचेर आउनुभयो अलबरीको।
बाटोमा आउँदा आउँदै धेरै किरा फट्याङ्ग्राहरूले हाम्रो गाडीको स्क्रिनमा एट्याक गरे अनि एकदम फोहोर फोहोर भयो है। अनि यहाँ सफा गरिदिउँ न त भनेर पेट्रोल स्टेसनमा।
के भन्नुहुन्छ अरे?
रिसाउनुहुन्छ, भिडियो पनि गर भन्नुहुन्छ, म्याप पनि चलाऊ भन्नुहुन्छ, सबैले एकैपल्ट गर भन्नुहुन्छ। अब चाहिँ हामी सिडनी पुग्नलाई 3 घन्टा 54 मिनट बाँकी छ। यहाँ अलिक गर्मी गर्मी रहेछ सिडनीको मौसम। सबैजना यहाँ ज्याकेट स्याकेट खोलेर बसेछ। ज्याकेट कता झुन्ड्याउने कता झुन्ड्याउने छ। हामी चाहिँ अब खाँदै अब सिडनीको गर्मीमा
हामी फेरि यहाँ यसो वासरुम जानको लागि गाडी रोक्यौँ। अब 2 घन्टा छ सिडनी पुग्नलाई। यो ठाउँमा म पहिला क्यानबेरा जाँदाखेरि रोकेको याद आयो, ठ्याक्क देखेँ मैले। सिडनी किन आउनुभयो दिदी? रमाइलो भयो। 5 मिनट हेर्न आयो होला धेरै भाइ।
अब जम्मा 1 घन्टा बाँकी छ पुग्नलाई।
ठ्याक्कै 1 घन्टा बाँकी छ।
थाक्नुभयो?
नाइ
Not yet.
कहाँ पुग्नु छ अहिले थाकेर त कामै छैन नि।
कडा कडा। Welcome to Sydney.
आइपुग्यो हो नि त सिडनी अब। ल ठिक छ। ल हाम्रो गजल मुसायरा कार्यक्रम सुरु हुन लागेको छ। यस्तो भोका थियौँ हामी होइन, अब टन्नै खाइयो। अब गजल सुनिन्छ सुनाइन्छ। आज एकदम एक्साइटेड दिदी भिनाजु पवित्राको अगाडि गजल सुनाउने।
रमेशको गजलहरू सुन्नलाई हामी एकदमै प्रतीक्षारत छौँ।
ठुक्क मतभेद एउटा कुरा गर्दा मैले बुच्ची अर्को लाग्छ अचेल, एउटा कुरा गर्दा मैले बुच्ची अर्को लाग्छ अचेल, सुस्त हुने बोल्दा पनि बोली चर्को लाग्छ अचेल। सँगै खान सँगै बस्न चाड पर्व कुर्नुपर्ने।
यो पनि अराजक शेर त माफ गर्नु होला है। सँगै खान सँगै बस्न चाड पर्व कुर्नु पर्ने, सँगै खान सँगै बस्न चाड पर्व कुर्नु पर्ने, खाना मिठो मान्छे प्यारो, खाना मिठो मान्छे प्यारो, पल्लो घरको लाग्छ अचेल।
हाम्रो एनिभर्सरी परेको रहेछ। यो गजल चाहिँ पवित्रालाई समर्पित गर्दै सुनाउन गइरहेको छु। Thank you. सोच्दै नसोच्नु कुनै दिन पिरमा राख्नेछु। पवित्रा, सोच्दै नसोच्नु कुनै दिन पिरमा राख्नेछु, सधैँभरि मेरो मनको मन्दिरमा राख्नेछु। सोच्दै नसोच्नु कुनै दिन पिरमा राख्नेछु, सधैँभरि मेरो मनको मन्दिरमा राख्नेछु। आकाश छुने भर्याङ तिमीले समाइदिनु, आकाश छुने भर्याङ तिमीले समाइदिनु, जुन टिपेर मैले तिम्रो शिरमा राख्नेछु।
हामी हिँड्यो ल, 10 दिन यति रमाइलो भयो। अब फेरि कहिले भेट्ने उतै आउने रमाइलो गर्ने।
न्यास्रो अब 1-2-3 दिनसम्म न्यास्रो लाग्छ अब।
अब एकदम अप्ठ्यारो लाग्छ 2-4 दिन गएपछि। ल
भिनाजुलाई अस्ट्रेलिया समग्रमा कस्तो लाग्यो चट्ट भन्दैन त?
अस्ट्रेलिया एकदमै राम्रो, एकदमै राम्रो लाग्यो। भनौँ त्यही होटलको चिज हो अलिअलि अब भेरिएसन,
हामी बरु आएको यो 5-6 वर्षमा नघुमेको ठाउँहरू भिनाजुले एक हप्तामा घुमेर सब।
अनि भेरिएसन जहाँ पनि हुन्छ। एकदमै एकदमै गुड पिपल हुन्छन्, राम्रा असल मान्छेहरू हुन्छन्, केही केही कमसल मान्छेहरू पनि हुन सक्छन् धेरै ठुलो समाज भएपछि। तर समग्रमा एकदमै राम्रो। हाम्रो टिमहरूले पनि अस्ट्रेलिया कति सुग्घर सफा भनेर प्रशंसा गर्दै थिए। अर्को चिज मलाई सबैभन्दा इम्प्रेसन यहाँको हस्पिटालिटी, जसरी खानेकुराहरू टक्राइयो, मेरो चाहिँ कम्फर्ट हुने खालको छुट्टै प्याकेजिङ, जहाँ जुन ठाउँमा गए पनि जुन होटलमा ठाउँ ठाउँमा त्यसरी सबै कुराहरू व्यवस्थित हुनु मैले चाहिँ एकदमै राम्रो हस्पिटालिटीको रूपमा लिएँ। र हाम्रो लागि सबैभन्दा सुन्दर चाहिँ पक्ष के हो भने रमेश र पवित्रासँग भेट हुनु।
सँग भेट हुने।
अनि त्यसपछि उनी यहाँ बसिन्, उनले धेरै इन्जोय गरिन्। म पनि आई विस भन्छन् नि अङ्ग्रेजीमा, म पनि त्यस्तै गरी इन्जोयमेन्ट गर्नु पाएको भए हुन्थ्यो है।
दिदीलाई कस्तो लाग्यो त अनि?
मलाई त यति रमाइलो लाग्यो, अब गएर बिर्सने कसरी हो, अलि दिन त गाह्रै हुन्छ।
भिनाजुको त सुने, बिर्सिनु भएन नि दिदी, कहाँ हामीलाई बिर्सेर भयो त।
फोन गरिरहनु, फोन उठाइरहनु,
हुन्छ एकदम।
माया नमार्नु।
फोन उठाउने समय पनि थाहा भयो हो त।
फोन उठाउने समय गर्ने समय थाहा भयो। अब त्यही हो।
अनि तपाईँलाई कस्तो लाग्यो त?
मलाई एकदम रमाइलो लाग्यो। अब होइन, हिजो एकैछिन भिनाजुलाई नरमाइलो लाग्यो भन्ने भयो, तर माहौल मुसायराले चाहिँ एक्साइटेड बनायो।
हो, त्यहाँ गएपछि अनि अर्कै भयो, आएर बत्ती बलेको देखेपछि थोरै मन उज्यालो भयो।
भिनाजु हाँस्या देखेपछि त सक्यो।
बत्ती बल्यो, मन उज्यालो भयो होइन।
हो,
भिनाजुले गजल लेख्नुभयो।
खासमा हिजो हाम्रो होटलको एक्सपिरियन्स चाहिँ अलि नराम्रो भएको थियो, बत्ती सत्ती नबल्या भएर भिनाजु अलिकति टेन्सनमा हुनुहुन्थ्यो। अनि पछि मुसायरामा गएपछि चाहिँ बत्ती बल्यो एकदम, त्यसपछि मुड सुट सबै राम्रो भयो।
मुसायराको अनुभव सुनाइदिनु भिनाजु।
मुसायरामा समग्र रूपमा म चाहिँ साहित्यहरूको एकदमै सम्मान गर्छु। म आफू साहित्य, म खासै साहित्यकार होइन, अथवा मैले लेखेका कविता अथवा गजल जस्तो भाकामा हुने पनि तिनै गजल कविता हुन् कि होइनन् मलाई चाहिँ थाहा हुँदैन होइन। तर मलाई चाहिँ एकदमै सम्मान हुन्छ। र हिजोको समग्र मुसायराका प्रस्तुतिहरू एकदमै राम्रो थिए। सटिक रूपमा केही मनका कुराहरू, मनमा लागेका कुराहरू रमाइलो तरिकाले व्यक्त गर्ने माध्यम लाग्यो मलाई चाहिँ गजल। त्यसमा पनि सबैभन्दा विशिष्ट वास्तवमा हिजोको रमेशको चाहिँ एउटा श्लोक महावाणी जस्तै नै थियो। त्यो एकदमै प्रेरक, सबै भनौँ दम्पतिहरूले मनन गरेर त्यो कुराहरूलाई गर्ने र यतिसम्म के श्रीमानको सक्सेस, आकाश छुने सक्सेस भनेको श्रीमतीको सपोर्टमा भर पर्छ भनेर भन्ने ठुलो सन्देश थियो है। र जुन सन्देशमा भनिएको थियो आकाश चढ्ने भर्याङ तिमी समाइदेऊ, म चन्द्रमा टिपेर तिमीलाई तिम्रो शिरमा सिउरिदिन्छु भनेर है। एकदमै हो, त्यो वास्तविक हो, आलङ्कारिक रूपमा निकै दम्पतिहरूलाई प्रेरणा दिने खालको हो।
दुईजनाको मेल भएन भने त घर त भाँडियो नि त।
एकदमै राम्रो, एकदमै राम्रो। कतिपय अझ सानो छ भन्छ होइन।
ल राम्रोसँग जानु।
ल धेरै खुसी लाग्यो एकदम। ल विद्वान ज्ञानी चिरञ्जीवी भाग्यमानी सबै छौ, अझै चाहिँ मनले चिताएको पुगोस्,
ल दिदी,
राम्रो गर्नु ल,
सौभाग्यवती। ल
राम्रोसँग जानु, have a
नबिर्स है।
सबै
safe flight भन्छ।
ल राम्रोसँग जानु, म फोन गरौँला त्यहाँ जानुभन्दा अगाडि फोन गरौँला।
एकदम सन्तोष सबै कुराहरू।
हुन्छ, भइहाल्छ।
ल हुन्छ, यहीँ गरौँ, ल
यहाँ भित्र
भित्र गर्छु।
यहाँ गरौँ।
हामीले चेकआउट गरेपछि फोन।
ल ल हामी पुगेपछि पनि गर्छौँ,
हस्
हस्।
कुराकानी गरिरहौँला, ट्रिपका प्लानहरू बनाउँला। अब यतिखेरदेखि सुरु भयो। ल हुन्छ है।
हस् हस् बिना हस् बिना।
आज अहिले हामीहरू सिडनीमा छौँ, ठ्याक्कै एयरपोर्टको पछाडि एउटा पार्क रहेछ, अनि यहाँ आएर अहिले चिया नास्ता गर्दैछौँ। भर्खरै दिदी भिनाजुलाई पनि क्यानाडाको लागि ड्रप गरेर आयो हामीहरूले। हामी चाहिँ आज यो क्याम्पिङको लागि ग्रोसरीहरू लिन जाने ठाउँमा जान्छौँ होइन, त्यहाँ गएर पनि भिडियोहरू बनाउँछौँ, के के किन्न पाइँदो रहेछ त्यहाँ, अनि अरू ठाउँमा कता कता जानुपर्छ, अनि साथीभाइहरू पनि हुनुहुन्छ यहाँ है, दिदी भाइ छन्, उनीहरूलाई पनि भेट्छौँ हामीहरूले। हामी चाहिँ होइन यहीँ नजिकै रहेको पार्कमा ब्रस गर्दैछौँ। पार्कको यो ठाउँ यस्तो बवाल छ यहाँ, सबै सेवा सुविधा छन्। टक्क ब्रस गऱ्यो, यता टोयलेट बाथरुमहरू छन्, पारी हाम्रो गाडी छ। यो चाहिँ हामीले घरमै बनाएको रोटी हो, दिदीले बनाउनु भएको। अनि हामीले यही रोटीलाई चाहिँ यसरी काँक्रो एबो राखेर चियासँग खान्छौँ। दामी। यो मेलबर्नमा बस्ने बानी लागेको मान्छेहरूलाई चाहिँ है सिडनीमा आउँदाखेरि एकदमै कन्जेस्टेड लाग्ने होइन, कि हुन त नियमहरू सबै उस्तै हुन् नि त, तर पनि अर्कै लाग्ने के, म्यानेज नै नभए जस्तो होइन। फेरि यहाँको मान्छेलाई सिडनी त बवाल भन्ने हुँदो रहेछ, बानी हो त्यो। अहिले हामी यहाँ बिग डब्लुमा जाँदैछौँ, थोरै सामानहरू किन्नु छ। पवित्राले चाहिँ प्लेट भेटिन् है, एउटा चिज लिन आएको थिइन्, अर्को चिज भेटिन्, देखाइदिएन प्लेट।
मेरी क्रिसमस।
अहिले हामीहरू ब्राइटन बिचमा आएका छौँ। लास्ट टाइम पनि हाम्रो भ्लगमा तपाईँहरूले यो बिचमा आएको भ्लगहरू यदि हेरिरहनु भएको छ भने चाहिँ देख्न सक्नुहुन्छ है, एकदम रमाइलो ठाउँ छ। यहाँ बसेर चट्ट मोमो खाँदैछौँ, पवित्राले पनि इन्जोय गरिराखेको छन्। रकडेल ग्रोसरी हबबाट हामीले मोमो ल्याएर खाएको। केही भन्नु छ पवित्रालाई?
हामीले स्पुन चाहिँ भन्न बिर्सेछौँ कि, अब यो स्ट्रले खाँदैछौँ, घोप्दै खाँदै।
यो रिमुभ स्ट्र होल्डर, स्ट्र होल्डरलाई निकाल्यो, यसलाई प्रेस गर भन्छ,
होल्डर निकाल्यो। प्रेस गर भने कि। त्यही त छिर्यो, छिरेन र कि बाँच्यो?
भाँच्यो
ल ल।
यो भयो होइन।
अब यसलाई प्रेस गर्नु त। आयो। यसरी कोकोनट वाटर खानलाई स्ट्रगल गरिरहेछौँ हामी, अझै पानी आइसकेको छैन।
देखाउनको लागि भाइ खाए जस्तो गर्नु पर्यो, त बेइज्जत भयो यार।
खाने कस्तो हो र?
होइन भिडियोमा भने कस्तो हो यार, नखाएपछि त टेक्निक लाग्यो नि के यार, लेखेको कुरा पनि जान्न नछोडिदियो यार।
टेक्निक लगाउनु न।
ल अब चाहिँ मैले जानेको
ल फाइनली कसैले यस्तो स्ट्रगल गर्नुभयो भने हेर्नु होला।
थाहा नभएर हो कि। अब हामी के गर्छौँ हामीलाई नै थाहा छैन होइन, हामी मुसाफिर हो। अब यसपछि के हुनेवाला छ भन्ने कुरा चाहिँ प्लानमै छैन। ल अब ब्राइटन बिचबाट चाहिँ हामी निस्किन लाग्यौँ। ल छिटो छिटो, ल ल ल समात समात समात, ल ल ल ल, साडी बनाऊ न साडी।
जी welcome welcome.
सुरजको अनुहार यसरी देखाउने हो यार। ओहो सुरज के छ, यो मान्छे बिहा गर्ने भएछ भन्ने चाहिँ बल्ल लाग्यो कि मलाई। त्यत्तिकै मम्मीले केटी खोज्नु पर्यो एउटी राम्री गतिली, मेरो सुरजलाई सुहाउने खालको, अर्घाखाँचीतिर कोही छैनन् भन्दै हुनुहुन्थ्यो।
अनि यस्तो यो के अरे यो छेक्यो भने ऊ हुँदैन भिनाजु?
हुँदैन। दिदीभाइको भेट
आज
भयो फाइनल।
हेडिङ टुवर्ड्स
के अरे? ल ल ल, के हो यस्तो भन्छ अहिले? ल हेर सुरज कस्तो छ?
यहीँभित्र नि मिल्ने रहेछ त।
के गर्नु यस्तो गर्मीमा अनि पाक्ने हो, त्यहाँबाट बार्बिक्यू हुन्छ मान्छे।
के गर्नलाई?
त्यो नि यति बस्नु तर वाइल्ड स्पेस चाहिँ राम्रो रहेछ है। के यहीँ क्याम्पिङ हो क्या आज?
त्यस्तो जे पाइदियो।
ल अघिको रूपरेखा अहिले कस्तो बदलियो होइन त।
घाम लाग्यो।
हामी टक्क एनी टाइम फिटनेसमा आएर नुहाएर अब जाँदैछौँ। अलिकति फेरि गर्मी भइहाल्यो होइन त। के छ सुरज भाइ, यो दिदी भिनाजुले भेट्न बोलाएर नुहाएर आयो भन्ने होला होइन?
गर्मी छ।
हामी चाहिँ सुरजलाई ड्रप ब्याक गऱ्यौँ, त्यसको घरमा फेरि छोडिदियौँ एकछिन रमाइलो कुराकानी गरेर। अनि हामी अब जाँदैछौँ बक्स हिलतिर हाम्रो एकजना दाइलाई भेट्नलाई। सिडनी धेरै गर्मी, टु मच। एकपल्ट नुहाएर अहिले फेरि नुहाउ नुहाउ जस्तो फिल भइसक्यो, टु हट। अब हामी ब्रिस्बेनसम्म कसरी पुग्ने हो?
अनि हामीले ब्लगमा एड गर्छौँ है यो। धेरै धेरै धन्यवाद नारायण दाई, भाउजूलाई पनि एकदम मिठो खाना खुवाउनु भयो।
हस्, लाज लाग्यो।
लाज लाग्यो, मेमोरी हो यो होइन।
ल आउँदै गर्नु।